नमस्कार, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको प्रस्तुति रहेको लारग्युङ कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता गीतु छन्त्याल उपस्थित भइसकेकी छु तपाईहरूको टेलिभिजन सेटमा।
लारग्युङ।
लारग्युङ कार्यक्रम प्रत्येक हप्ता शनिबारको दिन साँझ 4 बजेदेखि 5 बजेसम्म इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा तपाईहरूले हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा विभिन्न जातजातिका म्युजिक भिडियोहरू देखाउनुका साथै सोही जातजातिको रीतिरिवाज, संस्कार, संस्कृति, प्रथा, परम्पराको बारेमा चर्चा गर्नेछौँ भने तपाईहरूले पठाउनु भएको रोचक जानकारीहरू र तपाईहरूले पठाउनु भएको म्युजिक भिडियोहरूलाई पनि यही कार्यक्रम मार्फत हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवात भने म राजवंशी भाषाको कि जादु बोलको म्युजिक भिडियोबाट गर्न चाहन्छु, जसमा स्वर रहेको छ जीवन राजवंशीको, साथै शब्द रहेको छ जीवन राजवंशी र ईशान कोचको। आउनुहोस् राजवंशी भाषाको म्युजिक भिडियो हेरेर इन्जोय गरौँ। दर्शकवृन्द, राजवंशी भाषाको म्युजिक भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नु नै भयो होला। राजवंशी भाषाको म्युजिक भिडियो पछि अब भने म राजवंशी जातिबारे छोटो जानकारी दिन चाहन्छु। राजवंशी जातिहरूको परम्परागत रूपमा भन्ने हो भने उनीहरूले अँगाल्दै आएको पेसाहरू धेरै छन्। राजवंशी महिलाहरूको परिप्रेक्ष्यमा राजवंशी महिलाहरूले भक्का बनाउने, चिउरा बनाउने, मुराई बनाउने गरेर आफ्नो जीविकोपार्जन गर्ने गरी साना उद्योगहरू चलाउने गर्दछन्। राजवंशी महिलाहरूले ढाक्रा, किन्छाना, झलाङ, जाउली बनाएर पनि बेच्ने र साना उद्योग सञ्चालन गर्ने गरेका छन्। तर हाल आएर राजवंशी जातिहरूले परम्परागत रूपमा अँगाल्दै आएका यी पेसाहरू लोप हुने क्रममा छन्। यसलाई संरक्षण गर्न जरुरी छ। राजवंशी जातिबारे यो छोटो जानकारीलाई यहीँ टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भइसकेको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म शेर्पा भाषाको शेर्पिनी कान्छी बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ पेमा शेर्पा र जीवन बमजङको, साथै शब्द रहेको छ जीवन बमजङको। शेर्पा जातिको यो संस्कार संस्कृति झल्काउने शेर्पिनी कान्छी बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नु नै भयो होला। अब भने म शेर्पा जातिबारे छोटो जानकारी दिन चाहन्छु। कुनै पनि जातीय समुदायको पहिचान र उनीहरूको अस्तित्वको परिचय उनीहरूले प्रयोग गर्ने भाषा र लिपिले दिने गर्दछ। शेर्पाहरूले प्रयोग गर्ने भाषालाई उनीहरूको मातृभाषालाई शेर्वी ताङमे भनिन्छ। यो भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। साथै शेर्पाहरूको मातृभाषा बोधिस शाखा अन्तर्गत पनि पर्ने गर्दछ। शेर्पाहरूको मातृभाषा शेर्वी ताङमे दैनिक रूपमा घर परिवारमा प्रयोग हुनेले गर्दा यो भाषाको प्रचलनमा कमी आएको छैन। शेर्पा जातिबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भइसकेको छ साङ्गीतिक विश्रामको। दर्शकवृन्द, अब भने म नेपाली भाषामा रहेको रोदी घरको आँगन बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ आरके गुरुङ र शान्ति गुरुङको, साथै शब्द रहेको छ आरके गुरुङ र प्रेम गुरुङको। आरके गुरुङ र शान्ति गुरुङको स्वरमा रहेको यो म्युजिक भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नु नै भयो होला। अब भने म राजवंशी जातिबारे छोटो जानकारी दिन चाहन्छु। राजवंशी जाति नेपालको आदिवासी जनजाति मध्ये एक जाति हुन्। उनीहरूको आफ्नै भाषा, आफ्नै भेषभूषा, आफ्नै परम्परागत रीतिरिवाजहरू छन्। ताजपुरिया जातिलाई एसएल शर्माका अनुसार राजा सुसेनका सन्तान मानिन्छन्। राजा सुसेन त्रिगत राज्यका राजा थिए। हाल झापा र आसपासका क्षेत्रमा सीमित रहेको छ। ताजपुरिया जातिबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भइसकेको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म थकाली भाषामा रहेको चियो चियो लाप्पारी बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ एन्जिला गौचनको, साथै शब्द रहेको छ लते निला तुलाचनको। म्युजिक भिडियो हेरेर इन्जोय गर्नुहोला। थकाली भाषाको यो म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। अब भने म सबिना थकालीजीले मुस्ताङबाट पठाउनु भएको यो रोचक जानकारी पस्कन चाहन्छु। उहाँले थकाली जातिको परम्परागत वा प्रथाजनित संस्थाको बारेमा लेखेर पठाउनु भएको छ। थकाली जातिहरूको परम्परागत वा प्रथाजनित संस्थालाई 13 मुखिया भन्ने गरिन्छ।
थसाङको तेह्रगाउँ क्षेत्रमा अवस्थित 13 मुखिया प्रथा वा प्रणालीले सिङ्गो थकाली जातिको आर्थिक, न्यायिक, प्रशासनिक क्षेत्रलाई गठित गर्ने गर्दछ। यस प्रथा वा प्रणालीले उनीहरूको हक हितको लागि र गाउँको विकासको लागि नीति नियम अथवा विधिहरू निर्णय गर्ने गर्दछ। यसरी नै जन्मदेखि मृत्युसम्मका हरेक कर्मकाण्डहरू गर्नका लागि यस 13 मुखिया प्रथा वा प्रणालीले निर्देशन दिने गर्ने गर्दछ। थकाली जातिको परम्परागत वा प्रथाजनित संस्था 13 मुखिया बारे जानकारी पठाउनु भएकोमा सबिना थकालीजीलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यसरी नै तपाईँका कुनै पनि जाति सम्बन्धी रोचक जानकारी भए हाम्रो टेलिभिजनको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। हाम्रो टेलिभिजनको इमेल एड्रेस रहेको छ indigenoustelevision@gmail.com। साथै सम्पर्क नम्बर रहेको छ 0141 02757 0141 02689। दर्शकवृन्द, अब भने पालो भइसकेको छ सर्ट कमर्सियल ब्रेकको। सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि हाम्रो भेट हुने नै छ।
नमस्कार, म कुमार यात्रु, सञ्चारकर्मी हुँ। कोरोना महामारीको दोस्रो लहरले हामी सबैलाई प्रभावित बनाएको छ। अहिले देखा परेको सङ्क्रमण नयाँ प्रजातिको कोरोना भाइरस भएको हुँदा विगतको भन्दा बढी सतर्क हुनुपर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। नयाँ प्रजातिको कोरोनाको उपचार नेपालमा उपलब्ध नभएको र यो सङ्क्रमणले बालबालिका, युवा लगायत सबै उमेरका मानिसमा सङ्क्रमण हुने दर बढी देखिएको छ। देशमा कोरोना विरुद्धको भ्याक्सिन आए पनि हामी सबैको लागि उपलब्ध छैन। भ्याक्सिन नै लगाए पनि यसले अहिले देखा परेको नयाँ प्रकारको कोरोना निर्मूल गराउने ग्यारेन्टी छैन। यसैले जनस्वास्थ्यका मापदण्ड पालना गरेर कोरोना सङ्क्रमणबाट आफू बच्नु र अरूलाई बचाउन सक्ने एकमात्र सुरक्षित उपाय हो। यसका लागि कुनै काम नपरी घर बाहिर ननिस्क्यौँ। मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य रूपमा गरौँ। आफ्नो हात समय समयमा मिची मिची धुने वा कीटाणुमुक्त बनाउनुपर्छ। घरबाट निस्कनै परे मास्क अनिवार्य प्रयोग गरौँ। कोरोना सङ्क्रमणको कुनै लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा सम्पर्क गरौँ। आफ्नो प्रथा, परम्परा र अभ्यासको सम्मान गर्दै जीवनशैलीलाई सहज बनाऔँ। अफवाह र हल्लाको पछि नकुदौँ। सधैँ सकारात्मक बनौँ। जनहितका लागि आइटिभी नेपाल र इन्डिजिनस टेलिभिजन।
सरल्लो कोरोना महामारी दोस्रो लहर नि झेउनु र प्रभावित बनस्यमु। तोखोर मारास्य संक्रमण छार प्रजाति ए कोरोना भाइरस तास्यो तासिर पहिले भन्दा सतर्क तावा परिम भिवा स्वास्थ्यकर्मी माए भनाइमु। छार प्रजाति ए कोरोना ए उपचार नेपालरी उपलब्ध हारे तासिर र चु संक्रमण क्यारकाटी युवा लगायत छेउनु उमेरे मिहिरी संक्रमण लावा दर बढिवा मार्सियमु। देशरी कोरोना विरुद्ध भ्याक्सिन खासिर पनि नि झेउनु ए लागि उपलब्ध हारे। भ्याक्सिन काट्सिर पनि चुस तोखर मार्सेवा छार प्रकारे कोरोना निर्मूल लावा ग्यारेन्टी हारे। च तासिर जनस्वास्थ्य मापदण्ड पालना लासिर कोरोना संक्रमण कामस सुमा बचिवा र मरेर बचवा खाम्मवा मेसो कच्च सुरक्षित उपाय हिन। चुए लागि तै क्यार आपरी तिम कामस हातोए मास्क र सेनिटाइजर प्रयोग अनिवार्य लाए। सुमाए या बेला बेलारी मिची मिची खुरावा र कीटाणुमुक्त बनावा परिम। तिम कामस तोन परि भिलान मास्क अनिवार्य कुनवा लाए। कोरोना संक्रमणे तै लक्षण मारालान च्यारङवा स्वास्थ्य केन्द्र वा अस्पतालरी सम्पर्क लाए। सुमाए प्रथा, परम्परा र अभ्यास ए सम्मान लाकै जीवनशैली र सहज बनाए। अपवाह र हल्ला लिकौ हायाए साह्रै सकारात्मक बनिए। जनहित लागि आइटिभी नेपाल र इन्डिजिनियस टेलिभिजन।
लारग्युङ।
यो छोटो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु लारग्युङ कार्यक्रममा। यस कार्यक्रममा विभिन्न जात जातिका म्युजिक भिडियोहरू देखाउनुका साथै तपाईहरूले पठाउनु भएको रोचक जानकारीहरू र तपाईहरूका भाषाका म्युजिक भिडियोहरू प्रसारण गर्नेछौँ भने आदिवासी जनजातिहरूको आउँदै गरेको चाडपर्वहरूको बारेमा पनि यही कार्यक्रम मार्फत तपाईहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, तपाईहरूको माया हामीले पाइरहेका छौँ। कार्यक्रमलाई यसरी नै माया गरी साथ दिनुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
दर्शकवृन्द, अबको पालोमा भने म थामी भाषाको सोलो बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ रमन थामी र दिना थामीको, साथै शब्द रहेको छ ऐताजी थामीको। थामी भाषाको म्युजिक भिडियो हेरेर इन्जोय गर्नुहोला। थामी जातिको यो म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। अब भने म मनिता थामीजीले पठाउनु भएको थामी जातिबारे रोचक जानकारी पस्कन चाहन्छु। थामी जातिहरूको विशेषता भनेको नै लैङ्गिक समानता हो। थामी जातिमा महिला र पुरुषलाई बराबर सम्मान गर्ने गरिन्छ। साथै थामी महिला र पुरुषको छुट्टा छुट्टै थर हुने गर्दछ। यो थर आमाको छोरीमा र बुबाको छोरामा थर प्रसारित हुने गर्दछ। थामी जातिमा महिला नै घरमुरीको रूपमा रहने गरेको हुन्छ। यो नै थामी जातिको विशेष विशेषता भएको मनिता थामीजीले बताउनु भएको छ। थामी जातिबारे यो रोचक जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भइसकेको छ साङ्गीतिक विश्रामको। अबको पालोमा भने म सुनुवार भाषामा रहेको थु बोलको गीत राख्न चाहन्छु, जसमा स्वर रहेको छ बबिता सुनुवार र समया सुनुवारको, साथै शब्द रहेको छ समीर मुखियाको। सुनुवार भाषामा रहेको यो म्युजिक भिडियो हेरेर पक्कै पनि रमाइलो गर्नु नै भयो होला। अब भने म सुनुवार जातिको यो म्युजिक भिडियो पछि तपाईहरूलाई सुनुवार जातिबारे छोटो जानकारी दिन चाहन्छु। सुनकोशी, दुधकोशी, तामाकोशी, लिखुकोशीको किनारमा परापूर्व कालदेखि नै बसोबास गर्दै आएका आदिवासी जनजाति हुन् कोइच सुनुवार। कोइच सुनुवारहरूको आफ्नै भेषभूषा, आफ्नै भाषा, आफ्नै परम्परागत रीतिरिवाज रहेको छ। उनीहरूले बोल्ने भाषालाई कोइचतो भनेर भन्ने गरिन्छ। सुनुवार जातिहरूले मुकुदुम दर्शनको आधारमा परम्परागत रूपमा विश्वास गर्दै आएको र मान्दै आएको धर्म किराँत धर्म हो। सुनुवार जातिबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउँदै अब भने फेरि पनि पालो भइसकेको छ म्युजिकल ब्रेकको। अबको पालोमा भने म मेजर पेन्सन खाउली बोलको म्युजिक भिडियो राख्न चाहन्छु, जसमा स्वर रहेको छ निकै चर्चित गायक रामजी खान र पछिल्लो समयमा निकै रुचाएका गायिका विष्णु माझीको, साथै शब्द रहेको छ चिमखोले काइलाको। यो म्युजिक भिडियो हेरेर मनोरञ्जन लिनुहोला। रामजी खान र विष्णु माझीको स्वरमा रहेको मेजर पेन्सन खाउली बोलको म्युजिक भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनु नै भयो होला। अब भने म बराम जातिको भाषाबारे छोटो जानकारी दिन चाहन्छु। बराम जाति नेपालको आदिवासी जनजाति मध्येको एक जाति हो। उनीहरूको आफ्नै भाषा रहेको छ। बराम जातिहरूले आफ्नो मातृभाषालाई बालकुरा भन्ने गर्दछन्। बराम जातिको समुदायसँगै बसोबास गर्ने व्यक्तिहरूले पनि बराम भाषालाई बालकुरा भन्ने गर्दछन्। तर अध्ययनमा गएका व्यक्तिहरूले बराम जातिले बोल्ने भाषालाई बराम भाषा भन्ने गर्दछन्। बराम जातिको मातृभाषा बालकुराको नजिकको वंशगत सम्बन्ध रहेको भाषा भनेको थामी भाषा हो। बराम जातिको भाषाबारे यो छोटो जानकारीलाई यही टुङ्ग्याउन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। आजको कार्यक्रम पनि तपाईहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा राख्दै म कार्यक्रम प्रस्तुता गीतु छन्त्याल बिदा हुन चाहन्छु। शुभ समय।